म सद्भावनाको पालादेखि अहिलेसम्म राजनीति गर्दैछु। अलपत्र के का कारणले पर्यौँ खुट्याउँछु। कतै नीति सिद्धान्तको पुस्तक पो हामी समक्ष छैन कि, कतै सिद्धान्तलाई हामीले स्थापित गर्न पो सकेनौँ कि, कतै हामीले यो राज्य सत्तासँग वार्ता विभेद छलफल सङ्घर्ष गर्नका निमित्त निश्चित बुँदाहरूको स्थापना पो गरेनौँ कि। मलाई लाग्छ हामी कहीँ न कहीँ कतै चुकेका छौँ। म जेलमा बस्दा 13वटा पुस्तक लेखेँ। जेलबाट आइसकेपछि मैले लेख्न सकेको छैन। जबरजस्त यो वैशाख जेठका सालमा एउटा पुस्तक लेखेँ मैले, समुदायमा आधारित समाजवाद। म अस्ति पनि बोल्न सक्थेँ, त्यसलाई साँचेर राखेको थिएँ मैले कि आज मोर्चाको यस कार्यक्रममा त्यसका बारेमा बोल्नै पर्छ। बीपीले समाजवादको संरचना तयार गरेको कारणले आज 80-90 वर्षदेखि नेपाली काङ्ग्रेस जीवित छ। मार्क्स, लेनिन र माओका सिद्धान्तहरू देखाएर कम्युनिस्ट पार्टीहरूले राजनीति गर्दैछन्। अनि मैले पनि जेलमा नागरिक उन्मुक्ति पार्टी खोल्दै गर्दा सोचे, संसारभरिको आफ्नो नीति र सिद्धान्त होला, तर नेपालको माटोमा पनि एउटा सिद्धान्त यथार्थपरक पार्टी म जन्माउनेछु। अमेरिकामा अमेरिकन कङ्ग्रेस छ, त्यसको अनुसरण भारतीय कङ्ग्रेसले गर्छ होला। नेपाल रसियाको कम्युनिस्ट पार्टी र चाइनाको कम्युनिस्ट पार्टीको अनुसरण नेपालको कम्युनिस्ट पार्टीहरूले गर्छन् होला, तर नागरिक उन्मुक्ति पार्टी अर्ग्यानिक छ। भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता र समुदायमा आधारित समाजवादको नीतिलाई हामीले प्रतिस्थापन गर्न खोजेका छौँ। आदरणीय नेताहरू, मेरा अग्रज नेताहरू, अब यो नीति सिद्धान्तलाई तपाईँ हामी सबैले अवलम्बन गर्नै पर्छ। मैले धेरै पटक यो राज्यलाई झकझक्याउने प्रयत्न गरेँ, कहिले गीत गाएर, कहिले साहित्य रचेर, कहिले घटनै घटनासँग झेलिएँ म। पटक पटक राज्य सत्ताले म माथि आक्रमण गर्दै गयो। 2050 सालमा एउटा कविता लेखेँ, नेतागण, गाई जात्राको बेलामा रेशम चौधरीले कविता लेख्यो। त्यस बेलामा गाई जात्रामा स्वतन्त्रपूर्वक बोल्न पाइन्थ्यो, तर पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा रेशम चौधरीले बोलेको कविताले डङ्का पिट्यो। मलाई खोजा खोज भयो, मेरो भागा भाग भयो। 2.5 घन्टा चर्पीमा नबस्या गणेश मानैले गर्ने थियो, 2.5 घन्टा चर्पीमा नबस्या गणेश मानैले गर्ने थियो, चुनावै जित्या भया कृष्ण प्रसादैले गर्ने थियो भन्छन्, तर विश्वास लाग्दैन जति भए पनि 2.5 घन्टा चर्पीमा बस्याले पनि विकास गर्छन् कहिले? यो गाई जात्रे कविता थियो। नेवाका साथीहरू यहाँ हुनुहुन्छ, तर पनि राज्य सत्ताले म माथि आँखा गाड्यो। म वान्टेड हुँदा काश्मीरमा एउटा कविता लेखेँ, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ न को हो नेपाली। खल्तीमा नेपाली नागरिकता छ, नेपालले भन्छ त भूमिपुत्र होस्, राज्य सत्ताले भन्छ होइन त नेपाली होइनस्, तसँग केही पनि छैन, छैन हामीसँग केही पनि छैन। हाम्रो समुदायसँग एउटा सिइओ छैन, हाम्रो समुदायसँग एउटा सचिव छैन, हाम्रो समुदाय सेनापति बन्ने कुरा त धेरै टाढाको हो, हाम्रो सेनापति आइजिपी भन्ने कुरा त धेरै टाढाको हो। महन्त बाबु रेशम चौधरीले प्रधानमन्त्री बन्छु भनेर कहिले काहीँ भाषण ठोक्यो भने मलाई जनता बुझेर तर्साउनेहरू धेरै छन्। त्यो त बोले मात्रै हो, भने मात्रै हो, भन्ने बित्तिकै राज्य सत्ता चनाखो हुन्छ। त्यस कारणले अब हामीले नीति सिद्धान्तले जित्नुपर्छ। हाम्रा पनि सिद्धान्तहरू छन्, हाम्रा पनि नीतिहरू छन्, हाम्रा पनि कार्य दिशाहरू छन्। हामीले त्यही माटोको आवाजहरूलाई कानुन बनाउनुपर्छ, त्यो कानुनका निमित्त सङ्घर्ष गर्नुपर्छ। आवश्यकता परे सदन छोड्नुपर्छ, आवश्यकता परे सरकार छोड्नुपर्छ, आवश्यकता परे काठमाडौँको घर छोड्नुपर्छ। तर सङ्घर्षका निमित्त हाम्रा ती कठिन इतिहासका ती दूर दिनहरूलाई हामीले मजाले कलमले लेख्नुपर्छ। बस्ती।
बुझाउनुपर्छ। मैले अस्ति एउटा बैठकमा ठुलै कुरा गरेको थिएँ। आजभोलि एउटा कुरो निकै चर्चित छ नेपालमा, के छ त भनेर भन्दाखेरि यो 753वटा पालिकामा सङ्गठन भए मात्रै चुनाव लड्न पाइन्छ रे। कतै कतै संविधान संशोधनमा त्यस्ता कुराहरू घुसाउन थालियो। अनि मैले मजाक गरेँ, अनि मेरो पालिकामा चाहिँ कसले सङ्गठन बनाउने त? तपाईँको पालिकामा हामीलाई सङ्गठन बनाउन नदिने भए हाम्रो पालिकामा तपाईँको सङ्गठन हामीले किन मान्ने? उहाँहरू झस्किनुभयो र मलाई लाग्छ अब हामीले बेर गर्नुहुन्न, ढिलो गर्नुहुन्न, निर्णय लिएपछि ठोस निर्णय लिनुपर्छ। सबैतिरबाट लालचै लालचा राख्यो भने हामी पनि लालचको पोखरीमा डुब्छौँ, त्यो पोखरीले अन्ततोगत्वा हामीलाई मृत्यु मात्रै दिन्छ। अब हामी धेरै अवहेलित भइसक्यौँ। हामी मोर्चाका सदस्य साथीहरूले विशेष सोच्नुपर्छ, हामी यो अवहेलनाका बिचमा सम्मानित कसरी हुने, यो कुरालाई धेरै महत्त्वपूर्ण निर्णय गर्नुपर्छ। हामीले जनताले पत्याउँदैन भने पत्याउँदैनन्, पत्याउने बनाउने कसरी बन्नुपर्छ। पत्याउँदैन तर पनि पत्याउँ भनेर गयो भने हामीलाई पनि कालो मुसो दल्छन्, जुत्ताको माला लाउँछन्। त्यस कारणले सबभन्दा पहिले हामी सच्चिनुपर्छ। हामीले जनताका आवाज बोल्यौँ कि बोलेनौँ, हामीले जनताका निम्ति त्याग गऱ्यौँ कि गरेनौँ, हामी जनताका निम्ति सङ्घर्ष गर्न तयार छौँ कि छैनौँ, हामी जनताका निम्ति फेरि जेल जान तयार छौँ कि छैनौँ, यो राज्य सत्ताको संविधानमा हाम्रो अधिकारलाई चाहिँ सुनिश्चित गर्न तयार छौँ कि छैनौँ, हामी त्यसलाई स्वीकार गरेर जिन्दगीभरि जनतालाई न्याय दिलाउन तत्पर छौँ कि छैनौँ। यदि यो कुराको हेक्का हामीले राखेनौँ भने हाम्रा पनि खैरियत छैन। अब यो हुने चुनावले पनि देखाउला हामीलाई कतिको पत्याउँछन्। हामीले आफूलाई पत्याउने बनाउनु छ। मलाई आशा छ, भरोसा छ। धेरै वर्ष पछाडि हामी एउटै मोर्चामा उभिएका छौँ। पहिला सबैजना एउटै पार्टीमा थियौँ, मन मिलेन, विचार मिलेन, सबैजना फुट्यौँ, अहिले जुटेका छौँ। फेरि फुट्ने प्रयत्न नगरौँ, टुट्ने प्रयत्न नगरौँ, स्वीकार गर्ने प्रयत्न गरौँ, सबैजना हातमालो गरेर एक भएर अगाडि बढ्ने प्रयत्न गरौँ। ताली बजाउँछन्, ऊ त्यहाँ गएर यसको खुट्टो पहिला तान्नुपर्छ, कतै मोर्चाको नेता यही पो बनिहाल्छ कि भन्ने भावनाले टाढा भाग्नुपर्छ। हामीले हाम्रो मोर्चा एक हो, हाम्रो नीति सिद्धान्त एक हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। यहाँ जनजातिका आवाजहरू दबिएका छन्। मैले मेरो पुस्तकमा लेखेको थिएँ एकादेशको नेवार, मेरो मित्रजीले यस मञ्चमा बोल्नुभयो। म काठमाडौँमा आउँदाखेरि म रात्रि क्याम्पस पढ्थेँ, रत्नराज्यलक्ष्मी क्याम्पसमा। यो सेन्ट्रल जेलबाट पछाडि जाँदा टेकु पुग्दा मलाई स्यालले टोकेको छ। 14 पटक नाइटोमा सुई लगाएको पीडा मैले बेहोरेको छु। त्यस बेलामा हामी बाग बजारको भित्री खेतमा तरकारी किन्न जान्थ्यौँ। मैतीदेवी खेतै खेत थियो, दिल्ली बजार पाखरबारी थियो। त्यो नेवारको देश, त्यो सभ्यता बोकेको देश, सब चिज आज समाप्त भएर जाँदैछ। हामी थाहा छैन, तर नेवार जान्नुपर्छ। हामीले वैमनस्यताको भुङ्ग्रो अरूसँग बोक्ने होइन, हामीले सभ्यताको पहिचान यो राज्यसँग खोज्नुपर्छ। हामी अन्त कसैसँग शरण परेर हाम्रो पहिचान कसैले दिनेवाला छैन। हामीले यहीँ बसेर भन्नुपर्छ, कठोर भएर निर्णय लिनुपर्छ। मैले त त्यसै गरी त्यही निर्णयका बावजुद आज नागरिक उन्मुक्ति पार्टीलाई पत्याउँछ। केही छैन, दिन्नौ त क्या गर्छौ, कसलाई गएर दिन्छौ? दिन्नौ भन्न सिक्नुहोस्। दिनभरि हामीसँग बस्नुहुन्छ, अधिकारका कुरा उठाउनुहुन्छ, जनजातिको कुरालाई मुठीमा उचालेर जिन्दाबाद भन्नुहुन्छ, बेलुकी बेलुकी गएर जय नेपाल भन्नुहुन्छ, लाल सलाम कमरेड भन्नुहुन्छ, अनि तिनै पार्टीको पछाडि गएर त्यसमा भोट ट्याप्प लाउनुहोस् भन्नुहुन्छ नि देशमा परिवर्तन हुन्छ। मुलुक परिवर्तन गर्नका निम्ति समाज परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नका निम्ति ऋषिले त्याग्नुपर्छ। म मेरो दुश्मन होइन, त्यो मेरो दुश्मन होइन, त्यसको घर ठुलो छ, त्यो गाडीमा चढ्छ, त्यो होइन। हाम्रो समाजको सभ्यतालाई कसरी स्थापित गर्न सकिन्छ त्यसका निम्ति हामीले आँखा चिन्ह र एउटामा थप्पा लगाउनै पर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, उता पनि काम गर्नु छ। नागरिक उन्मुक्ति पार्टीका नवनिर्वाचित अध्यक्षज्यूहरू आउनुहुन्छ, उहाँहरूलाई खादा लगाइदिनु होला। कति कठिन छ यहाँ अध्यक्ष बनाउनु पनि राजेन्द्र बाबु। त्यस कारणले त्यो एउटा कामका कारण, व्यस्तताका कारण म यहाँबाट तपाईँहरू समक्ष एउटा बिदा हुन्छु। मैले बिहानै सखाले उठेर पक्कै थाहा छ, आज मलाई मोर्चाले भाषण गराउँछ, त्यसकारण यो यहाँ आउनुभन्दा पहिले गीत गाएर।